जय गोर्खा सबैजनालाई। म प्रियङ्का राई, दार्जिलिङ GNLF town कमिटीको प्रवक्ता र विशेष गरी आज हामी DGHC occult day धुमधामसितले अल ओभर हिल्स मनाइरहेका छौँ र यही अवसरमा म हाम्रो सबै सबै गोर्खे सन्तानलाई हार्दिक शुभकामना दिन चाहन्छु।
कार्यक्रम यसरी पहाडभरि नै पोस्टरिङ गर्नुको मुख्य उद्देश्य के भन्दाखेरि चाहिँ यो जो अनकन्स्टिट्युसनल जिटिए अहिलेसम्म चलिरहेको छ पहाडमा, यसलाई चाहिँ सरकारले चाडोभन्दा चाडो खारेज गरिनुपर्छ। किनभने पहाडको जनताको आकांक्षा यो जिटिएले आजसम्म फुलफिल गर्नु सकेको छैन र जिटिएले पहाडमा जति जे गरिरहेको छ यो सबै समस्या मात्रै सृजना गरिरहेको छ। हामी चाहन्छौँ कि यो जुन समस्याको जड छ जिटिए, यसलाई चाहिँ एज सुन एज पोसिबल यसलाई सरकारले खारेज गरिनुपर्छ र पहाडको स्थायी समाधान नभइन्जेलसम्म सरकारले यो बडीमा आफ्नो गभर्मेन्ट सिनियर अफिसर राखेर यसलाई एउटा पब्लिक को लागि राख्न सकिन्छ। तर हामी जो यो पोलिटिकल पर्सन अपोइन्ट गरेको छ, हामी यसको जोरतोडले यसको विरोध गर्छौँ। अनि यो जिटिए को विरुद्धमा पहाडले दुईटा एमएलए र एमपी इलेक्सनमा आफ्नो मत दिइसकेपछि सरकारले पनि यो जनताको जुन मत छ, जनताको जुन एस्पिरेसन छ, यसलाई कदर गरेर जिटिएलाई चाडोभन्दा चाडो खारेज गरेर पहाडको स्थायी समाधानको लागि यो बातचित सुरु गर्नुपर्छ भनेर हामीले विशेष अपिल गरेका छौँ।
यो 2000 भन्ने हिल तृणमूल कङ्ग्रेसको दाबी छ र के छ तपाईँको यसमा प्रतिक्रिया?
हामीले अघि नै भनिसकेका छौँ कि पहाडलाई जिटिएले फुलफिल गर्नु सक्दैन पहाडको एसपिरेसन र जनताको जनआकांक्षालाई पुरा गर्नु नसक्ने जिटिए इलेक्सनको बारेमा हामी विचार पनि गरेको छैनौँ, किनभने हामी जिटिए को विरोधमा छौँ र पहाड, सम्पूर्ण पहाड जिटिए को विरोधमा छ। र हामीलाई विश्वास छ गभर्मेन्टले पब्लिकको जो एसपिरेसन छ त्यसलाई कदर गरेर यो जिटिएलाई खारेज गर्नुहुन्छ भने हामी विशेष गभर्मेन्टसँग अपिल पनि गर्छौँ।
यो 2020मा तथापि तपाईँको अपिल हुँदा हुँदा पनि जिटिए चुनाव भइहालेको खण्डमा गोरामुमोको स्ट्यान्ड के रहन्छ?
अब गोरामुमोको स्ट्यान्ड भन्दा पनि जिटिए को आयु 2020 सम्म रहला के त प्रश्न सबैभन्दा ठुलो कुरो चाहिँ यहाँनिर छ। जिटिए को आयु धेर छैन। जस्तो प्रकारले दिल्लीमा सरकारले आफ्नो काम गरिरहेको छ र पहाडको जनप्रतिनिधिले आफ्नो जुन पर्फर्मेन्स दिल्लीमा गरिरहनु भएको छ, मलाई लाग्छ 2020 सम्म हामीले पर्खिन पनि पर्दैन र 2020 सम्म जिटिए को आयुको एउटा ग्यारेन्टी नभएको जुन व्यवस्था छ यसलाई चुनाव हुन्छ भनेर अब हामी यसको विषयमा तर्कातर्की गरेर समय बर्बाद गर्नु भन्दाखेरि चाहिँ हामी पहाडको स्थायी समाधानको लागि हामी अघि बढिरहेको छौँ र निरन्तर रूपमा हामी सिन्सियरली पब्लिकले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेटलाई लिएर हामी सरकारसित बातचित गर्ने काम र सरकारसँग चाँडो हाम्रो टोली गएर बस्ने एउटा तय भइसकेको छ।
यो जिटिए गठनकालको सुरुमा नै यसलाई लिएर सर्वोच्च न्यायालयमा एउटा मुद्दा दर्ता गरियो, जुन मुद्दा चाहिँ अहिले पनि विचाराधीन अवस्थामा छ। र यो सबजुडिस म्याटरलाई के केन्द्र सरकारले त्यत्तिकै 2020 भित्रमा यसलाई खारेज गरेर फेरि एउटा पर्मानेन्ट सल्युसनको बाटो तक्सा लान्छ होला भन्ने तपाईँलाई विश्वास लाग्छ?
अब मोदी है तो मुमकिन है, एउटा हिन्दीमा भनाइ छ, मोदी है तो मुमकिन है। काश्मीरको जुन 370 अनि 35A लाई जस्तो प्रकारले तहस नहस गरिएर त्यसलाई एमेन्डमेन्ट गरेर एउटा काश्मीरलाई सिङ्गो एउटा स्पेसल प्रोटेक्टेड स्टेटलाई आज डिमोसन गराएर युटी बनाउन सकिन्छ भने पहाडको जुन यो जिटिए जो पनि अनकन्स्टिट्युसनल छ यसलाई डिफर्म गरेर यसलाई स्क्राइब गरेर केन्द्र सरकारले स्थायी व्यवस्था पट्टि पहाडलाई लैजानमा कुनै कुरा पनि यसलाई हिचकिचाहट हुँदैन र सेन्ट्रलले चाहेको खण्डमा जिटिए एनी टाइम स्क्राइब हुन सक्छ।
भाइ, तपाईँलाई एउटा सोधौँ है, तपाईँ सानो सोधेर
हाइकोर्टले जिटिएलाई पहिलो सुनवाईमा नै अनकन्स्टिट्युसनल भनेर हाइकोर्टले आफ्नो भनाइ सुरु गरिसकेपछि जिटिए को विरुद्धमा रहेको कोर्टलाई केसलाई हेरिङ गरिसकेपछि यो अनकन्स्टिट्युसनल हो। If central government want, any time GTA scrap हुन सक्छ।
आज कहाँ कहाँ हुँदैछ उता?
आज यो हाम्रो कार्यक्रम हामी बिडिओ बिजनबारी, बिडिओ रङ्गली रङ्गलेट, बिडिओ सुखिया, उहाँहरू यो तिनैवटा बिडिओ अफिसमा मेमोरेन्डम सबमिट गर्ने काम गरिँदैछ अनि पोस्टरिङको काम इन्टायर हिलमा आजको दिन गरिँदैछ धुमधाम प्रकारले। र यसलाई चारैपट्टि चारै जग्गामा यो पोस्टरिङ गर्ने काम गरिँदैछ र एट अ टाइम हुँदैछ आज।
भोलिको के छ?
भोलि हामी गोर्खा नागरिकता दिवस भनेर हामी जिडिएनएसमा एउटा कार्यक्रम, इन्डोर कार्यक्रम गर्दैछौँ। अनि त्यो इन्डोर कार्यक्रममा 86मा जिएनएलएफ पार्टीको भूमिका के थियो, कसो थियो, त्यो सबै कुरो भोलि एउटा नाटकको रूपमा, एउटा मूर्त रूपमा भोलि देखाइने काम हुँदैछ। र भोलि हामी दार्जिलिङ सब डिभिजनलाई लिएर दार्जिलिङमा हामी कार्यक्रम गर्दैछौँ। मिरिक सब डिभिजनले मिरिकमा, खरसाङले खरसाङमा, कालिम्पोङले कालिम्पोङमा भोलिको कार्यक्रम पनि गरिरहेको छ।